Hello everyone, what's up and welcome back to another video. आज हामीले चाहिँ पाइथनमा डिक्सनेरी है, पाइथनमा एउटा डाटा टाइप हुन्छ लिस्ट, टपल हेऱ्यौँ हामीले हैन, सेट हेऱ्यौँ। अब डिक्सनेरीको पालो हो। अब डिक्सनेरी भनेको के हो त? यसलाई म्यापिङ पनि भन्छ हैन, म्यापिङ टाइप पनि भन्छ, अनि त्यही नै हो। अनि डिक्सनेरी हेरौँ पहिला। डिक्सनेरी चाहिँ अर्डर्ड हुन्छ हैन, अर्डर चाहिँ की भ्यालु पेयरमा हुन्छ कि, हेर यो जस्तो देखाएको छ, की भ्यालु पेयर चाहिँ छ। अब चाहिँ 3.7 पछि चाहिँ डिक्सनेरीहरू अर्डर भएको हो, त्योभन्दा पहिला चाहिँ अर्डर डिक्सनेरी चाहिँ अनअर्डर थियो, त्यही भएर यहाँ अनअर्डरमा एउटा चाहिँ यता इमेजमा टिक लागेको छ हैन। पहिला अनअर्डर थियो, अहिले चाहिँ अर्डर भयो 3.7 पछि। हामीले कुन भर्जन युज गरिरहेछौँ? हाम्रो चाहिँ भर्जन लेटेस्ट हो 3.13 हो कि भर्जन हेऱ्यौँ भने हेर 3.13 हामीले देख्न सकिन्छ है। ल अब पाइथन डिक्सनेरीमा एउटा की हुन्छ, त्यसको भ्यालु हुन्छ है, की भ्यालु नाम भएको मान्छे जस्तो कि के हुन्छ, की र भ्यालु हुन्छ भन्न खोजेको। म अब यहाँ गएँ भने जस्तो कोड भन्ने फोल्डरमा गएँ, एउटा फाइल बनाएँ डिक्सनेरी example.py बनाएँ। अब यसमा चाहिँ हामीले यसलाई काटौँ। अब यहाँ हामीले लेख्न एउटा डिक्सनेरी बनाऊँ होइन, न्यू बनाऊँ। न्यू बनाइसकेपछि ल यहाँ लेखेँ मैले नेम लेखेर विशु लेखेँ। खासमा की भ्यालु पेयर यस्तै हुन्छ कि प्रिन्ट गरेर मैले न्यू गरेर यहाँ नेम गऱ्यो भने के प्रिन्ट होला त? नेम is not define भन्यो भनेपछि स्ट्रिङमा दिनुपर्छ कि भ्यालु, कीलाई पनि स्ट्रिङमै दिनु पर्यो सायद। आयो ल हेर, जेएसमा चाहिँ यसलाई कीलाई स्ट्रिङमा दिनु पर्दैन होला सायद, त्यही भएर झुक्केको म चाहिँ है। यहाँ हेर की भ्यालु भनेको नेम एउटा की भयो हैन। यसलाई चाहिँ के गरौँ भने यो ग्रामरको इररहरू देखायो यसले। यसको जुन मेन फाइल हुन्छ जसमा यसको बारेमा लेखेको हुन्छ, एउटा सेटिङ फाइल हुन्छ कि सेटिङमा गएर हेर्ने हो भने एउटा कुन फाइल हुन्थ्यो के अरे यहाँ एक्सटेन्सन फिचर ल्याङ्ग्वेज के कस्तो छ है, वर्क स्पेसमा गएर हेरौँ त। छैन, अहिले यसलाई चाहिँ इग्नोर गरौँ। ग्रामरको इरर आएको कि इस्यु भनेर अननोन वर्ड भने क्विक फिक्स गरौँ, add Bishu to user setting गर्ने नि ल भयो। अब यहाँ यो नेम यहाँ डिक्सनेरी बनाइयो के, हेर डिक्सनेरी बनाउने। अब सुरुमा मैले इक्जाम्पल लेख्छु क्रिएटिङ डिक्सनेरी भनेर है। डिक्सनेरी गरेर ल यसको लागि अब मेन हाम्रो हुन्छ डिक्सनेरीको नाम दिने पहिला, जस्तो मैले न्यू दिएँ नि त नाम दिने, अनि कर्ली ब्रेसेस दिएर यहाँ दिने की, त्यसपछि भ्यालु ल कमा भनेर डट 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 दिन पाइयो कि। अब यस्तै चाहिँ जतिवटा बनायो नि भयो होइन। हेर यो चाहिँ डिक्सनेरी बन्यो हो कि होइन। अब डिक्सनेरी चाहिँ यसरी बनाउन सकिन्छ की भ्यालु दिएर, नेम के हो विशु। अब यसलाई एक्सेस गर्ने तरिका हो यो, अहिले इग्नोर गर के, यो इक्जाम्पल भयो। हेर यसलाई मैले दिन्छु इक्जाम्पल। हेर अब अहिले केही गरेँ नि त्यही भएर केही प्रिन्ट भएन यहाँ है। अब हेर डिक्सनेरी चाहिँ की भ्यालु पेयर हुन्छ, यो चाहिँ पहिला अनअर्डर थियो, अहिले चाहिँ अर्डर कलेक्सन भयो। अब डिक्सनेरी चाहिँ पहिला चाहिँ अनअर्डर, अहिले अर्डर भएको छ। सबै आइटम चाहिँ युनिक हुन्छ, होइन की चाहिँ एउटै हुनुपर्छ, की दुईवटा हुन पाइन्न। मैले त्यहाँ नेम लेखेँ, यस्तै दुईवटा नेम लेखेँ भने इरर आउँछ कि यहाँ जस्तो फेरि पनि मैले यहाँ नेम लेखेँ भने विशु लेखेँ भने इरर आउनु पर्ने हो। अहिले इरर आएन, तर अहिले इरर चाहिँ आएन। खासमा की युनिक हुनुपर्छ त भन्ने हो यहाँ। हेर, unique, as mentioned above, each value has a key. The keys in a dictionary should be unique. If we store value, any value with the key that already exists, then most recent value will be replaced भने। ए, यसले भन्न खोजेको यदि सेम कीको दुईवटा भ्यालु भयो भने, जस्तो नेम विशु छ नि, विशु नलेखे अरू लेखौँ, अदर लेखेँ भने अब नेमको ठाउँमा अदर आउँछ कि, किनभने जुन नयाँ छ त्यसले रिप्लेस गर्छ। मैले त इरर भनेको होइन, इरर आउन्न, त्यसले रिप्लेस त्यो भ्यालुलाई चाहिँ चेन्ज गरिदिन्छ। म्युटेबल भनेको यसको डाटालाई चेन्ज गर्न सकिन्छ भनेको, रिमुभ गर्ने एड गर्न सकिन्छ। कर्ली ब्रेसेस दिएर बनाउन चाहिँ हामीले बुझ्छ होइन। अनि एम्प्टी डिक्सनरी बनाउनलाई सिर्फ के गर्ने, हामीले दुईवटा कर्ली ब्रेसेस ओपन र एन्डिङ गऱ्यौँ भने हुन्छ है। यसको चाहिँ मेथडहरू छ अलिकति, पहिला एउटा सानो बनाऊँ, त्यसपछि मेथडद्वारा चाहिँ हामीले हेरौँला है। पहिला चाहिँ के भन्छ, रिट्राइभिङ भनेको रिट्रिभ गर्नको लागि चाहिँ गेटको प्रयोग गर्ने भनेको होइन। अब की चाहिँ इम्युटेबल टाइपको हुनु पर्यो, की चाहिँ मेन स्ट्रिङ नम्बर टपल चाहिँ हुनु पर्यो होइन, इम्युटेबल टाइपको। अनि लिस्ट बनाउने तरिकाहरू चाहिँ यहाँ तिन चारवटा दिएको छ, म त्यो चाहिँ तपाईँलाई चाहिँ देखाउँछु अहिले। अब सुरुमा एउटा चाहिँ हामीले राम्रोसँग डिक्सनरी बनाऊँ के, नेम भनेर एज बनाऊँ है। एज चाहिँ हाम्रो कति बनाऊँ, 23 बनाऊँ ल। नेम एज क्लास बिबिएस बनाऊँ। अनि डिस्क्रिप्सन अरू केही नबनाऊँ त्यसरी, अरू कन्ट्री बनाऊँ नेपाल। अनि सिटी बनाऊँ। सिटी हामीले के बनाउने त, सिटी लुम्बिनी, लुम्बिनी बनाइयो ल। यति काम चाहिँ बनाइयो होइन। यसलाई क्विक फिक्स गरौँ ल, लुम्बिनी बनाइयो। अब यसमा मेथड के छ भने भ्यालुलाई एक्सेस कसरी गर्ने त। सुरुमा एक्सेसिङ भ्यालु छ, values of the dictionary. डिक्सनरीको value access कसरी गर्ने हेर, गेटबाट पो गरेको छ नि, हेर यसले गेटबाट हामीले गेट लेखेर अब कसरी गर्ने भने म यहाँ त्यो देखाउँछु। हेर सुरुमा के लेख्ने, डिक्सनरी नेम, नेम लेख्ने होइन, अनि डट गेट लेख्ने, हेर गेट लेख्ने, गेट लेखेर की दिने, कीको भ्यालु जे हो की नेम दिने। हेर बुझ्यौ। अब मैले यति गरेँ भने नेम प्रिन्ट हुन्छ। यहाँ मैले के लेख्छु, नेम is भनेर नेम यहाँ यसरी प्रिन्ट हुन्छ। अब यहाँ एज is भनेर हेर, अब यो यसरी प्रिन्ट हुन्छ कि। The age is 100। कहीँ न कहीँ के इरर गऱ्यौँ हामीले यहाँ। ल फेरि नेम is भनेर हामीले रोक है। खासमा हामीले गर्नुपर्ने के थियो र, यसले ल अब चाहिँ भयो। ल name is Bishu, age is address भन्यो, यो त गडबड छ नि, एड्रेस छँदै छैन भनेपछि नन यसले रिटर्न गर्यो। के गर्यो? गेटले नन रिटर्न गर्यो, छैन भनेपछि होइन। एज is भनेर एज लेखौँ यहाँ। अब हेर एज is 23 भनेर रिटर्न गर्यो है। एक्सेस गर्ने तरिका गेटबाट पनि गर्न सकिन्छ, अनि अर्को पनि छ मेथड, गेट मात्र छैन अरू पनि छ। यसमा न्यू गरेर इरर आयो नि, यसरी गर्न सकिन्न। कसरी गर्न सकिन्छ त? यसलाई के गर्ने, बिग ब्राकेटभित्र स्क्वायर ब्राकेटभित्र राख्ने यसरी, हेर यसरी गरेर यहाँ हामीले एज लेख्ने अनि एज 23 आयो होइन। अरू केही लेख्यौँ पनि इरर आउँछ, त गेटले इरर दिन्थ्यो दिन्न थियो, तर यहाँ चाहिँ इरर दिन्छ। यसरी पनि हामीले के गर्न सकिन्छ, भ्यालु एक्सेस गर्न सकिन्छ। हेर एक्सेस गर्ने तरिका एउटा त्यो भयो, यो भयो 1 1 भयो। 2 मा हामीले के लेख्न सकिन्छ, डिक्सनरी नेम यस्तो लेखेर की नेम, की नेम सधैँ स्ट्रिङमा लेख्ने है, स्ट्रिङ भनेपछि डबल कोट्सभित्र लेख्ने। ल यसरी लेख्यो भने डिक्सनरीको भ्यालु एक्सेस गर्न सकियो। अब किज पनि भनेको छ, भ्यालुज पनि भनेको छ। Accessing the keys of the dictionary कसरी एक्सेस गर्न सकिन्छ त? एस एस हुन्छ क्या यहाँ। यसको लागि प्रिन्ट लेख्ने, प्रिन्ट लेखिसकेपछि डिक्सनरी डट गरेपछि हेर मेथड के कस्तो छ, मेथड सब आउँछ क्या हामीसँग। किज लेख्यो भने अब के आउला हेर, डिक्सनरी किज भनेर सब आइटमको किजमा मात्र प्रिन्ट भएको छ कि। अब किजको ठाउँमा भ्यालुज गऱ्यौँ भने सब भ्यालुज मात्र प्रिन्ट भयो, देख्यौ? किज र भ्यालुज, किज र भ्यालुज, डिक्सनरी किज भनेर यसरी प्रिन्ट भयो, भ्यालुज भनेर यसरी प्रिन्ट भएको छ। अब यसलाई चाहिँ कहीँ राख्नु पनि पाइयो, टेबलभित्र लिस्टभित्र कतै राख्नु पनि पाइन्छ है। Accessing the keys and values of the dictionary, key र भ्यालु यसरी एक्सेस गर्यो। अब किज भ्यालु भयो, आइटम्स। अब आइटम्सले के काम गर्छ त? आइटम्स मेथड प्रिन्ट गरेर आइटम्स गऱ्यौँ भने हेर आइटम्समा सब आइटम्सहरू यसरी प्रिन्ट हुन्छ कि की भ्यालु पेयर गरेर भनेर प्रिन्ट लिस्टभित्र देखौँ त टप्पल बनाएर राखेको छ कि की भ्यालु गरेर टप्पल बनाएर आएको छ। यसरी आइटम प्रिन्ट हुन्छ। यो के हो, यो हेर लिस्ट, यो आइटम प्रिन्ट भयो नि होइन। मैले यसलाई कन्ट्रोल सी गरेँ भने आइटम्स भनेपछि हेर यो अटोमेटिक यस्तो प्रिन्ट भयो कि। हेर यो चाहिँ यो अटोमेटिक यो चाहिँ प्रिन्ट हुन्छ भनेको मैले हेर यति पछि आउटपुट लेखिदिन्छु मैले। आउटपुट लेखेपछि आउँछ है। अब पाइथनको डक्समा डकुमेन्टेसनमा गएर हेर्नु पनि पाइयो के, ट्युटोरियलमा गएर यहाँ डिक्सनरी पनि छ डाटा आइटममा, हेर लिस्ट भयो, डिक्सनरी छ होइन। डिक्सनरीमा सब चाहिँ छ यहाँ, अब अलिकति छ किनभने यहाँ डिक्सनरीबाट पनि अरू मेथडहरू जे जसो छ त्यो पनि सर्च गर्नु चाहिँ पाइन्छ। त्यस्तो होइन कि डिक्सनरी यही हो भन्ने हुँदैन। हेर मेथडहरू सबै चाहिँ छ, चाहिने कुराहरू अलिकति यसमा छ। यसको डिटेलमा चाहिँ हामीले चाहिँ फरक तरिकाले नै हेर्नु मिल्छ, यसमा कति डिटेलमा पनि हुन्छ कि। डिक्सनरी भनेर क्लास डिक्सनरीको मेथडहरू हेर कसरी निकाल्ने, डी डेल भनेर के दिने, की भनेर इटर, क्लियर, कपी मेथडहरू हेर त गेट आइटम्स किज छ, पप छ, पप आइटम, रिभर्स भयो, सेट डिफल्ट, अपडेट, भ्यालुज होइन, अदर यो छ।
देख्यौ, यसरी चाहिँ गर्न सकिन्छ कि। यिनी चाहिँ सब हाम्रो आइटमहरू यसरी यहाँ गएर पढ्न पनि पाइन्छ यो डिक्सनेरीको बारेमा हैन। एक्स्ट्रा जान्नु छ भने नत्र पढ्दैन, त्यसरी चाहिँ पढेर केही फाइदा छैन अहिलेलाई। ए तिमीले सिर्फ पाइथनबाट पाइथनलाई एडभान्स गर्न चाहन्छौ भने नत्र पनि बेसिक हामीलाई थाहा भए हुन्छ। अनि कसरी कोड लेख्दा कसरी हेल्प हुन्छ त, जब हामीले सोल्युसन गरिन्छ नि त त्यतिखेर बल्ल यिनी युज गर्न सकिन्छ कि की भ्यालु पेयरहरू बनाएर यताउति भनेर हेरेर सोल्युसनहरू बनाइन्छ। अहिले बुझ कि आइटमले के गर्यो, की भ्यालु पेयरलाई यस्तै रिटर्न गर्यो, एउटा लिस्ट बनाएर कीलाई एउटा टपलको फर्स्ट भ्यालु दोस्रो भ्यालु गरेर की भ्यालुलाई यसरी रिटर्न गरेको छ। अब यसले यसरी रिटर्न गर्यो नि, यो रिटर्न गरेको लिस्ट छ नि, यस्तै आइटम बनाएर हामीले डिक्सनेरीको चाहिँ कन्स्ट्रक्टरभित्र राख्यौँ भने के हुन्छ, डिक्सनेरी बन्छ। जस्तो क्रिएसन भनेर गऱ्यौँ होइन। अब यहाँ लिस्ट बनायौँ अनि एउटा बनायौँ हामीले टपल बनायौँ, यसलाई key one value one key two value two लेख्यौँ होइन। एउटा लिस्ट टपल के लिस्ट होइन, डिक्सनेरी बन्यो कि यो हेर, अब यो डिक्सनेरी बन्यो, बनाउन भने पनि बन्यो, डिक्सनेरीले बनाइदियो कि। अब प्रिन्ट क्रिएसन गऱ्यो भने के प्रिन्ट हुन्छ त, सुरुमा डिक्सनेरी की वान भ्यालु वान यहाँ प्रिन्ट भएको छ कि। बुझ्यौ? हेर है सुरुमा यसरी पनि डिक्सनेरी बनाउन सकिन्छ। अब हामी कहाँ थियौँ, अनि आइटममा थियौँ, आइटमले पनि की भ्यालुलाई यसरी रिटर्न गर्छ अरे, यसरी रिटर्न गर्छ। यसलाई डिक्सनेरीको कन्स्ट्रक्टरभित्र यस्ता राख्यो भने डिक्सनेरी चाहिँ बन्छ। बुझ्यौ? लिस्टभित्र टप्पलको आइटम बनाएको के की भ्यालु पेयर मानेर। अब हेर किजले के रिटर्न गर्यो त भन्ने कुरा होइन। यसको चाहिँ आफ्नै क्लास छ, dictionary key, dictionary value, dictionary item भन्ने क्लास छ। इटरेटिङ भनेको के गरेको भने एउटा चाहिँ जुन लिस्ट हाम्रो डिक्सनेरी हुन्छ त्यसलाई पालै पालै एकुन्टा अब्जेक्टलाई हामीले गेट गरेकोलाई इटरेटिङ गरेको भन्छ। बुझ्यौ? इटरेटिङ भनेको पालै पालै एकुन्टा अब्जेक्टलाई गेट गरेकोलाई के भन्छ, इटरेटिङ भन्छ। लेन्थको लागि लेन युज गर्ने। अनि आइटम एड गर्नु पऱ्यो भने यसमा के हुन्छ भने अपडेटबाट नि हुन्छ होइन, डाइरेक्टली चाहिँ यहाँ पर्सन वेट यसरी पनि गरेको छ की भ्यालु दिएर, त्यसरी पनि हुन्छ। सेट डिफल्ट पनि छ यहाँ। अब सेट डिफल्ट काम के हुन्छ भने यदि त्यो भ्यालु छैन भने त्यसले के गर्छ, डिफल्ट भ्यालु चाहिँ एड गरिदिन्छ, नत्र भने चाहिँ के गर्छ भने यदि छ भने चाहिँ केही गर्दैन भनेको छ कि यहाँ। यसमा कन्ट्री क्यानाडा, पहिले एउटा कन्ट्री छ भने चाहिँ कन्ट्रीलाई यसले चेन्ज गरेन, तर जिपलाई नन गरायो, जिप थिएन नि त, स्टेट पनि ट्याक्सस थिएन, त्यो पनि राखिदियो यसले। नभएको राख्छ, भएकोलाई केही गर्दैन भनेको है सेट डिफल्टले। मोडिफाई गर्नु पऱ्यो भने भन्ने पनि सकिन्छ। रिमुभ गर्नु पऱ्यो भने पप आइटम गर्नु पऱ्यो, जस पप आइटमले लास्ट आइटम जुन राखेको छ त्यसलाई रिमुभ गर्छ। पप भनेर कीको भ्यालु दियौँ भने होइन त्यो कीलाई रिमुभ गरिदिन्छ। डिलिट गरेर चाहिँ कीको भ्यालु दिन्छ भने त्यो चाहिँ यसले डिलिट गर्छ। सब हेरेर छौँ एकचोटि राम्रोसँग। अरू त अपडेट मेथड छ, अपडेटले एड गर्छ। अनि डिक्सनेरी कपी कम्प्रिहेन्सेसन मेथडहरू सकिन्छ। ल सुरुमा हामी यहाँ थियौँ, कहाँ थियौँ, इटरेटिङमा थियौँ होइन। एक घन्टा गरौँ सबै इटरेटिङ, हामी चाहिँ यो गऱ्यौँ आइटम्सहरू। अब इटरेटिङ गरौँ है पहिला। इटरेटिङ भनेको लिस्टमा एक घन्टा गएर सब आइटमलाई लिने निकाल्ने भनेको के। फर इक्जाम्पल लिस्ट छ हाम्रो, डिक्सनेरी भनेको लिस्ट भएछ, सरी, I in भनेर न्यू होइन, न्यू पहिला प्रिन्ट I गरौँ न के आउँछ। प्रिन्ट I गरौँ है, हेर नेम एज क्लास कन्ट्री के आयो, कीहरू प्रिन्ट हुँदो रहेछ भन्ने भयो होइन। अब की भएपछि हामीले त्यसबाट के निकाल्न सकिन्छ, भ्यालु चाहिँ डाइरेक्टली निकाल्न सक्यौँ नि त, गेट गरेर निकाल्न सक्यौँ।
हैन, गेट गरेर पनि निकाल्न सक्यो इटरेटिङ गरेर एकुन्टा भ्यालु। अब के छ भने अर्को हाम्रो हेर है, की भ्यालु निकाल्नको लागि आइटम्स युज गर्ने हैन, की भ्यालु लेखेर आइटम युज गरिदियो भने की भ्यालु पेयर चाहिँ प्रिन्ट हुन्छ। की भ्यालु भन्नाले यस्तो आइटमले लिस्ट दिन्छ जसमा चाहिँ टपलहरू हुन्छ, अनि त्यो टपलले यहाँ की भ्यालु लेखेको छ भने की भ्यालुमा चाहिँ हरेकचोटि जब लिस्टमा डिक्सनरीको मा के हुन्छ लुप चल्छ नि, एकुन्टा भ्यालु चाहिँ पास हुन्छ। नेम जेसिका जैसा भनेको नि त्यो एकचोटि पास हुन्छ भ्यालु की भ्यालु भनेर, त्यो की त्यसको की भ्यालुको खास भ्यालुमा हुन्छ एउटा टपल भ्यालु हुन्छ के। अब लेन्थको लागि लेन्थ, अब आइटम एड कसरी गर्ने यहाँ हेर। अब के हुन्छ भने न्युमा केही एड गर्नु त मन लाग्यो भने हेर यहाँ मैले तिमीलाई सब देखाउँछु कि ल। अब यहाँ हामीले के गर्नुपर्छ भने चलाऊँ कोडलाई मैले चलाएँ र हरेकचोटि हरेक आइटम चाहिँ तरिकाले चाहिँ प्रिन्ट भएको छ कि जसरी चाहिएको हामीलाई त्यस फर्मेटमा चाहिँ प्रिन्ट भएको छ। हेर सुरुमा की भ्यालु आयो, age, dictionary key value item, अनि यो लुप चलेको यहाँ आएको छ लुप है, आफ्टर लुप भन्ने लेख्न परेन, यहाँ लेखे पनि भयो। अब चलाउने नि आफ्टर लुप लेखेर आयो है, बुझ्यो। ल अब हामी कहाँ थियौँ अरे, आइटम एड कसरी गर्ने, adding new key value pair. अब यसको लागि जुन अब न्यू छ नि, न्यू भनेर यसरी बिग ब्राकेट दिएर न्यू की लेख्यौँ भने भ्यालुको ठाउँमा न्यू भ्यालु दियौँ भने यो नयाँ भ्यालु एड भयो क्या त्यसमा। अब मैले प्रिन्ट न्यू गरेँ भने त्यो नयाँ चाहिँ तिम्रो डिक्सनरीमा भ्यालु एड भएर प्रिन्ट हुन्छ। हेर न्यू भनेर new new key new value add भयो। अब पहिले एउटा केही कुनै भ्यालु छ, क्लास छ भने हेर क्लासको चाहिँ भ्यालु चेन्ज हुन्छ के, देखो क्लासमा न्यू भ्यालु आयो, बुझ्यौ? त्यो कुरा ख्याल गर्ने है। न्यू कीमा न्यू भ्यालु एड हुन्छ, क्लास छ भने त्यो नामको चाहिँ पहिले एउटा की छ भने त्यो चाहिँ चेन्ज हुन्छ भनेको के। अब अर्को पनि छ एउटा प्रिन्ट नलेखेर न्यू डट लेखौँ भने एफएन युज हुन्न, यसमा अपडेट हो कि एउटा यस्तिकै छ कि अपडेटै रहेछ। अपडेट लेखेर हामीले के भन्यौँ भने की पास की दिने अनि भ्यालु दिने के, अपडेट मेथडमा चाहिँ त्यसले अपडेट गर्छ। अब भनेपछि डिफल्ट पनि दिएको छ, डिफल्टले के गर्छ भने त्यो आइटम छ भने के गर्दैन, छैन भने त्यसमा डिफल्ट भ्यालु चाहिँ राखिदिन्छ, छैन भने के गर्छ त्यो आइटमलाई चाहिँ नयाँ बनाएर राखिदिन्छ के, बुझ्यौ? यदि की छैन भने अनि की भ्यालु की छ तर भ्यालु छ, भ्यालु पनि छ की पनि छ भने केही पनि गर्दैन त्यसलाई। ल अपडेटले हैन, सेट डिफल्टले के भनेको अपडेटको हेरेको छैनौँ नि हामीले। न्यू डट अपडेट डिक्सनरीमा कीको नाम की भयो, भ्यालु पनि भ्यालु भयो।
अपडेट न्यू प्रिन्ट न्यू गरौँ। हामीले के बिगार्यौँ? ल बल्ल की भ्यालु भनेर अपडेटमा की भ्यालु एड भयो है। अपडेट गरेको की भ्यालु फेरि यहाँ एड चाहिँ भएको छ। अब अपडेटमा की भ्यालु जुन पहिलेदेखि की छ नि सिटी, अब सिटीलाई चेन्ज गरौँ त। अब सिटीको भ्यालु चाहिँ के भयो? भ्यालु भयो। तर पहिला की भ्यालु नामको थिएन नि त, त्यही भएर त्यसले के गर्थ्यो? चेन्ज गरेको थिएन। तर सिटी नामको की छ भने यसले के गर्छ? त्यसलाई चेन्ज गर्छ अपडेटले, बुझ्यौ? सेट डिफल्टले के गर्छ त? सेट डिफल्ट भन्ने भने की भ्यालु यसमा पनि की दिने अनि भ्यालु अदर लेख्यौँ होइन। यसमा के हुन्छ भने यदि छैन भने चाहिँ यसले एड गर्छ, छ भने चाहिँ केही पनि गर्दैन। कि एस लेख्यौँ भने अब छैन भने के गर्छ यसले? एड गर्नुपर्ने हो। तर गरे एड अनि प्रिन्ट गरेको छैनौँ नि त, त्यही भएर नदेखेको हो कि। हेर किज भनेर छुट्टै अर्को पनि यसले के गर्यो? एड गरिदियो। हेर है, यस्तरी चाहिँ चलेको छ कि यो, देख्यौ? यसरी चलेको छ कोड। हामीले अपडेट पनि गरेछौँ, सेट डिफल्टबाट पनि गरेछौँ। यदि सेट डिफल्टमा की भ्यालु छैन भने नयाँ एड गर्छ, छ भने चाहिँ सेट डिफल्टले चाहिँ के गर्छ? केही पनि गर्दैन त्यसलाई है। सेट डिफल्टको काम पनि हेर्यो। मोडिफाई गर्न नि त्यसरी नै गर्ने, अपडेट गर्न सकियो, सेट डिफल्ट गर्न सकियो। अपडेटले चाहिँ की भ्यालु पेयर चाहिँ एड गर्नुपर्छ भन्छ। रिमुभ गर्नलाई पप आइटम डिलिट भन्यो। अब तिमीले डिलिट आफै गर्न सक्छौ। इक्जाम्पल हेर त, यस्तै जुन गरेको नि त्यसरी पनि गर्न सकिन्छ। फर डिलिटिङ होइन, फर डिलिटिङ हेरौँ हामीले, फर डिलिटिङ डिक्सनरी। आइटम अब डिलिट गर्ने कसरी? डिलिट न्यू एज हेरेर पपबाट पनि भयो, डिलिटबाट पनि भयो कि। हेर चलाएँ भने मैले यसको रिस्पोन्स के आउँछ हेर्ने हो क्या हामीले। कोड चल्यो, न्यू डिलिटले न्यूको एज नामको भ्यालु डिलिट गर्यो, एज नामको भ्यालु डिलिट गर्यो भनेपछि यहाँ हाम्रो यहाँ यसमा हेर्ने नि एज छैन, हेर एज के छ यसमा छैन। अब यसपछि यहाँ हेर्ने भने पप किज नामको भ्यालु पनि यसले उडाएको छ। अर्कोचोटि हेर्दाखेरि किज छैन, हेर यहाँ चाहिँ किज भनेको छ तर यहाँ किज लास्टमा चाहिँ यहाँ छैन कि किज, देख्यौ यसमा किज चाहिँ छैन। अब पप आइटमले के गर्छ त? रिमुभ the last pop आइटमले last inserted आइटमले delete गर्छ, के गर्नै परेन कि। हेर पप आइटमले चाहिँ लास्ट रिमुभ आइटमलाई चाहिँ यसले सो गर्छ कि। हेर लास्ट एडेड आइटमलाई कि लास्ट हामीले के एड गरेको थियौँ त? की भ्यालु एड गरेको थियौँ नि, त्यो चाहिँ यसले उडाइदियो लास्ट एडेडलाई।
डिलिट पनि हेऱ्यो, पप पनि हेऱ्यो, क्लियर। यसो क्लियर चाहिँ हाम्रो न्यू अनि प्रिन्ट न्यू गऱ्यौँ भने केही नै प्रिन्ट हुन्न, कि त इरर कि त केही नै प्रिन्ट हुन्न, केही नै प्रिन्ट भएन। हेर यही नै हो कि क्लियरले सब उडाइदिन्छ। डिलिट भनेर डिक्सनरी नेम लेख्यो भने पनि डिक्सनरी चाहिँ उड्छ अरे, डिलिट हुन्छ, बुझ्यौ? यही नै थियो। अब कीमा चाहिँ भ्यालुमा, कीको भ्यालुमा चाहिँ हामीले दिएको भ्यालु छ कि छैन चेक गर्नको लागि अब पर्सन डट किज गरे पछि डिक्सनरी डट नाम डट किज गरे पछि आउँछ कि डिक्सनरीको भ्यालु त्यहीँ गएर हेर्ने के। अनि अपडेटले के गर्छ भने डिक्सनरीलाई एड गर्छ एउटा नयाँ भ्यालुलाई कि डिक्सनरी अब जुन भ्यालु चाहिँ यदि छैन भने चाहिँ नयाँ एड गरेको भयो छ भने चाहिँ त्यसलाई अपडेट गरिदिन्छ कि होइन, की भ्यालु फेरि। अब युजिङ डबल स्टार या एस्ट्रिक क्वार्क्स टु अनप्याक भनेको छ। अब अनप्याकले के गर्छ भने एक दुईटाभन्दा बढी या एकभन्दा बढी डिक्सनरीलाई एड गर्ने युज हुन्छ। डबल स्टार दिएर एस्ट्रिक दिएर या गर्न सकिन्छ है। ल हेर आउटपुट पनि हेरिसक्यो तिमीले। कपी गर्नलाई चाहिँ डिक्सनरीकै अपी डट जुन मेथड छ डट कपी, त्यो युज गरेर कपी गर्न सकिन्छ। हामीले डिक्सनरीको आइटमहरूलाई कपी गर्नको लागि डट कपी भनेर चाहिँ मेथड दिएको छ नि, त्यसबाट कपी गर्न सकिन्छ, नत्र कपी हुन्न है। अनि डिक्सनरीभित्र अर्को डिक्सनरी पनि राख्न सकिन्छ, डिक्सनरीभित्र अर्को डिक्सनरी राख्न सकिन्छ। डिक्सनरी कपी गर्नको लागि न्यू डट कपी गऱ्यौँ भने यो कपी भयो के। अब चाहिँ एउटा कपी प्रिन्ट हुन्छ यहाँ। यसको कपी भर्जन प्रिन्ट हुन्छ, कपिड भर्जन। कपीमा के छ, केही पनि छैन अहिले, त्यही भएर अदर डिक्सनरीमा पनि जिरो आयो। तर हामीलाई केही न केही चाहिएको, चाहिएपछि हामीले यसलाई त नाम दिनु पऱ्यो नि त, नामहरू फेरि पनि एसाइन गर्नु पऱ्यो नि त। अलिकति यसलाई चाहिँ सेट गरौँ अनि गरौँला। र कन्ट्रोल सी गरौँ, यहाँ मैले कन्ट्रोल बी गरेँ। अब फेरि चलाउने नि, अब चाहिँ ठिक आयो, किनभने फेरि पनि भ्यालु दिउँ नि त यसलाई, त्यही भएर यो ठिक आएको छ अहिलेसम्म। फेरि पनि भ्यालु दिएँ, त्यही भएर अहिलेसम्म ठिक आएको छ। अब हामीले मेन चाहिँ कपी गर्न पनि सिक्यो होइन, कपी चाहिँ डट कपी गरे हुन्छ। अब के बाँकी रह्यो भने डिक्सनरी कम्प्रिहेन्सेसन भनेको लुप लगाएर गर्ने हो। अब मैले मेन टास्क के दिन्छु भने डिक्सनरी कम्प्रिहेन्सेसन आफै गर्ने, कसरी भएको छ त भनेर है। डिक्सनरी कम्प्रिहेन्सेसन आफै हेर्ने। जुन जिप भनेको हो, जिपले के काम गर्छ त्यो कुरा म देखाउँछु अहिले जिपको चाहिँ बारेमा, तर डिक्सनरी कम्प्रिहेन्सेसन आफै हेर्नुपर्छ। जिपले के गर्छ त मेन कुरा, पहिला चाहिँ जिपको बारेमा हेरौँ हामीले है। पाइथनमा गएर हामीले जिपको बारेमा हेरौँ। पाइथन जिप फङ्सन भनेको छ। जिपले के गर्छ भने रिटर्न जिप अब्जेक्ट भनेको which is an iterator of tuple, टपलको इटरेटरलाई यसले रिटर्न गर्छ। हेर जिप इटरेटर 1 2 दिने, यसले चाहिँ रिटर्न गर्छ। के रिटर्न गर्छ त इटरेटरहरू चाहिँ रिटर्न गर्छ। जिप एबी लेख्यो हेर टपल एक्स गऱ्यौँ भने यस्तो चाहिँ यसले रिटर्न गर्यो भनेको।
दुईटालाई मिलाएर के, बुझ्यौ? अनि सुरुको र लास्टको हेर्छ, यदि बराबर भएन भने लास्टको एउटा इग्नोर गरिदिन्छ। यदि जसको भ्यालु मिल्दैन नि जुन लेन्थ, त्यसलाई चाहिँ यसले इग्नोर गर्छ बचेकोलाई जिपले। फर इक्जाम्पल यहाँ गएँ, यो मैले बनाएँ, बनाएँ, मैले लेखेँ 1, 2, 3, 4, यहाँ लेखेँ मैले 2, 5, 6, 7, 8। अब मैले यहाँ लेखेँ कि जिप लेखेँ होइन, ए is equal to zip लेखेँ। ल इटरेटर 1 2 भने 1 इटर कमा 2 इटर लेखेँ होइन। इटरेटरको नाम दिनु पऱ्यो नि त, प्रिन्ट ए गरौँ, के आउला यहाँ? अब हामीले अब प्रिन्ट गरेर हेर्ने हो भने नि एउटा इटरेटर अब्जेक्ट आउँछ, जिप अब्जेक्ट आयो होइन। अब हामीले यसलाई लिस्टमा चेन्ज गरौँ। यो जिप अब्जेक्टलाई लिस्टमा चेन्ज गर्दा हेर लिस्ट यस्तो बनेर आयो। अब यसलाई लिस्ट यहाँ चेन्ज गर्न सकिन्न र सकिन्छ नि, हो जिपको काम यही नै हुन्छ। अब एउटा इन्युमरेट पनि होला यहाँ, न्यू बनाऊँ, इन्युमरेट अनि इटरेबल स्टार्ट भन्यो, इटरेबल छ हाम्रो 1, इटर छ, स्टार्ट चाहिँ हाम्रो के हुन्छ 0, print data new, data new print गर भनेको छ। हेर इन्युमरेट अब्जेक्ट भने अब चाहिँ यसलाई पनि लिस्टमा चेन्ज गर्ने, ल लिस्ट लेखिदिउँ। यसले पनि लिस्ट बनाइदिएर त 0 1 2 3 4 0 1 2 3 भनेर। किन यसले चाहिँ इन्युमरेटले के गर्छ भने डाइरेक्ट हाम्रो चाहिँ 5 लेख्यौँ भने 5 6 7 8 जुन इन्डेक्स भ्यालु छ नि त्यसलाई पनि प्रिन्ट गर्छ के, बुझ्यौ? अब यो डिक्सनरीमा पनि हुन्छ, यसलाई चाहिँ गर्नु मिल्छ। कसरी भने अब मैले लेख्छु प्रिन्ट लिस्ट लेखेर यसभित्र इन्युमरेट लेखेँ भने मैले इटरेबल हाम्रो न्यू स्टार्ट 0 के होला, डिक्सनरीको पनि हाम्रो हेरेर 0 नेम 1 एज 2 क्लास भनेर यसरी चाहिँ आएको छ। इन्युमरेट गऱ्यौँ भने यसरी आउँछ, बुझ्यौ नि? इन्डेक्स भ्यालु सँगसँगै प्रिन्ट चाहिँ हुन्छ। इन्युमरेटको काम नै त्यही हो, इन्युमरेटको मेन कामै त्यही हो कि अरू देखाउन मात्र हो, नत्र त इन्युमरेटको काम चाहिँ के हुन्छ त्यही हुन्छ कि इन्डेक्स भ्यालुसँगै रिटर्न गर्छ। जिपले चाहिँ दुइटाको एउटा इटरेटर अब्जेक्ट टपलको रूपमा रिटर्न गर्छ, दुइटा इटरेबलको। क्लियर हेऱ्यौँ, कपी हेऱ्यौँ होइन, फ्रम की हेरेनौँ, अनि गेट हेऱ्यौँ, आइटम्स हेऱ्यौँ, किज पप, पप आइटम हेऱ्यौँ, सेट डिफल्ट हेऱ्यौँ, अपडेट हेऱ्यौँ, भ्यालुज हेऱ्यौँ, फ्रम की हेरेनौँ। अब फ्रम की एकचोटि हेरौँ, त्यसपछि सजिलो हुन्छ बुझ्न हामीलाई है। अब फ्रम की यहाँ हामीले फ्रम की हेर डिक्सनेरिज के छ यहाँ, फ्रम की चाहिँ return a dictionary with the specified key values भनेको फ्रम किज लेख्यौँ भने डिक्सनरी रिटर्न गर्छ स्पेसिफाइड की भ्यालु, की र भ्यालु चाहिँ सँगसँगै यसले के गर्छ डिक्सनरी चाहिँ रिटर्न गर्छ भन्न खोजेको। अब हामी जान्छौँ अब पाइथन ट्युटोरियलमा गएर फ्रम की भन्ने हेरौँ त।
डिक्सनरीको जुन मेथड छ, यसभित्र एउटा मेथड छ फ्रम की भन्ने छ कि मेथडमा गएर हेर्नु फ्रम की छ। अब डिक्सनरीको आइटमलाई एक्सेस गरेर डिक्सनरी अब्जेक्टलाई बल्ल फ्रम की दिने अरे। वान लेखौँ, वान लिस्टै लेखौँ न, लेखेर 1, 2, 3, 4, 5। अब हेर म्यापहरू यताउति धेरै केही लाउने होइन, मेन हाम्रो बनाउने भनेको डिक्सनरी हो कि दिएको आइटमबाट होइन। त्यसको लागि हामीले फ्रम की युज गर्छौँ, डिक्सनरी डट फ्रम किज भनेर युज गर्छौँ कि। चेक गरिरहौँ 4 4 4, 5, 6, 7। अब लिस्ट जिप गर्ने होइन, इन्युमरेट गर्ने होइन, फ्रम की गर्ने हो है। फ्रम की भनेर एक्सको ठाउँमा वान लिस्ट गरेर वाई को ठाउँमा वान लेखौँ, के होला हेर, की को भ्यालु चाहिँ वान लिस्टमा 1 2 3 4 छ, 1 2 3 4 भयो, तर भ्यालु चाहिँ 1 छ। अब अदर लिस्ट गरेको के हुन्छ, सबको भ्यालु चाहिँ एउटै भयो, अदर लिस्ट अन जे छ त्यो भयो होइन। फ्रम कीबाट के बुझ्यो, हाम्रो डिक्सनरी बनाउनु परेको गर्छ, जसमा सुरुमा आइटम इटरेबल हुन्छ जुन की भ्यालु हुन्छ, अनि त्यसपछिको जुन के हुन्छ त्यो भनेको भ्यालु हुन्छ, सुरुको की हुन्छ जुन अर्को चाहिँ भ्यालु आइटम हुन्छ जसले चाहिँ भ्यालु डिटरमाइन गर्छ है। फ्रम कीको मेथड पनि सकियो। सबै मेथडहरू यही थिए। हेर यो कोड मैले चाहिँ सेयर गरिदिउँला, जे जे गरेछु प्र्याक्टिस गर, हेर के कस्तो चलिरहेको के कस्तो छ भनेर। डिक्सनरी आइटमहरू होइन डिलिट गर्नु पाइयो, जस्तो मैले अहिले गरेको थिएँ नि, हेर डिलिट गर्ने आइटमहरू के कस्तो, पप आइटम क्लियर भयो, डिलिट न्यू डट एज यसरी गर्न पाइन्छ, डिक्सनरी सब डिलिट गर्छु भन्नु पाइयो है। त्यसरी नै हो। अब आजलाई अब यति नै थियो, बेसिक चाहिँ अलिकति बुझ्नुपर्ने कुरा। अब यति दिमागमा राख्यो भने चाहिँ कुनै गाह्रो हुँदैन। इनुमिरेट हेऱ्यौँ, अनि जिप हेऱ्यौँ, अनि अर्को के हेऱ्यौँ हामीले, इनुमिरेट जिप हेऱ्यौँ, त्यही नै थियो। अरू के हेरेछौँ र, यति नै थियो। इनुमिरेट जिप हेरिसकेपछि अरू त केही हेरेको छैनौँ। अनि ल आजको भिडियो यति नै, मैले यो भिडियो यही एन्ड गरेँ। Thank you so much for watching.